नमस्कार, एलके च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। क्यानडा सरकारले भर्खरै अप्रिल 2026 का लागि केही यस्ता नियमहरू घोषणा गरेको छ जसले हाम्रो दैनिक खर्चमा ठूलो राहत दिनेछ। धेरै नेपाली साथीहरूले अघिल्लो भिडियोमा सोध्नु भएको थियो, हाम्रो लागि अरू के के फाइदा छन्। आज म तपाईहरूलाई भर्खरै लागू भएका तीन नयाँ महत्त्वपूर्ण अपडेटहरू दिनेछु। विशेष गरी यो पैसा कसले पाउने र कसले नपाउने भन्ने कुरा आज म प्रष्ट पार्नेछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। तीन नयाँ अपडेटहरू। नम्बर 1, नयाँ Canada grocery and essentials benefit. सबैभन्दा पहिलो र ठूलो खबर, सरकारले अहिलेको जीएसटी एचएसटी क्रेडिटको साटो अब Canada groceries and essentials benefit सुरु गरेको छ। यस अन्तर्गत 4 जनाको परिवारले यो वर्ष $१,८९०सम्म र एकल व्यक्तिले $९५०सम्म सहयोग पाउनेछन्। यो कसले पाउँछ त? इलिजिबिलिटी। साथीहरू, यो अधिकतम रकम १,८९० पाउनका लागि तपाईको पारिवारिक नेट इन्कम करिब $४०,००० भन्दा कम हुनुपर्दछ। यदि तपाईको आम्दानी $६५,०००सम्म छ भने पनि तपाईले केही न केही रकम पक्कै पाउनुहुन्छ, तर आम्दानी जति धेरै हुन्छ यो रकम त्यति घट्दै जान्छ। विशेष कुरा, आउँदो जुन 2026 भित्रै तपाईले पाउनुभएको जनवरीको पेमेन्टको 50% थप पैसा अन टाइम टप-अप तपाईको खातामा आउँदैछ। यो पाउन 2024 र 2025 को ट्याक्स फाइल गर्न पटक्कै नभुल्नुहोला। स्रोत Department of Finance Canada, March 2026। Middle class tax cut. दोस्रो राम्रो कुरा, सरकारले ट्याक्सको न्यूनतम दर 15%बाट घटाएर 14%मा झारेको छ। यसले गर्दा क्यानाडाका 22 मिलियन मानिसहरूलाई राहत पुग्नेछ। यो सुविधा चाहिँ ट्याक्स तिर्ने दायरामा रहेका सबैका लागि हो। एउटा दुईजना कमाउने मध्यम वर्गीय परिवारले यो वर्ष $८४०सम्म ट्याक्समा बचत गर्न सक्नेछन्। यो पैसा तपाईले ट्याक्स फाइल गरेपछि रिफन्डको रूपमा फिर्ता पाउनुहुनेछ। स्रोत Canada budget 2026 updates. Number 3, automatic tax filing. तेस्रो कुरा, धेरै व्यस्त हुने नेपाली साथीहरूका लागि खुसीको खबर। अब न्यून आम्दानी हुने 55 लाख क्यानेडियनहरूको ट्याक्स सीआरएले आफै प्रिफिल गरेर पठाउनेछ। तपाईले मात्र चेक गरेर कन्फर्म गरे पुग्छ। यसले गर्दा तपाईको चाइल्ड बेनिफिट र अरू सुविधाहरू कागजी झन्झटका कारण अब कहिले रोकिने छैनन्। स्रोत CRA Canada revenue agency new policy. Dental केयरको नयाँ नियम। यी त भए ट्याक्स र बेनिफिटका कुरा। अब कुरा गरौँ अर्को महत्त्वपूर्ण विषय क्यानेडियन डेन्टल केयर प्लान सीडीसीपी को बारेमा। अप्रिल 1 देखि यसमा केही नयाँ नियमहरू थपिएका छन् जुन तपाईले जान्नै पर्छ। धेरै नेपाली साथीहरू झुक्किनु भएको छ कि यो कार्ड भएपछि सबै उपचार 100% फ्री हुन्छ, तर वास्तविकता के हो भने यो तपाईको पारिवारिक आम्दानीमा भर पर्छ। $70,000 भन्दा कम आम्दानी, यदि तपाईको परिवारको वार्षिक नेट इन्कम $70,000 भन्दा कम छ भने सरकारले तपाईको उपचारको खर्च 100% सम्म बेहोर्छ, अर्थात् तपाईले क्लिनिकमा पैसा तिर्नु पर्दैन यदि डाक्टरले सरकारी दरमै सेवा दिएका छन् भने। 70देखि 90 हजार डलर आम्दानी, यदि तपाईको आम्दानी 70,000देखि 80,000को बीचमा छ भने तपाईले बिलको 40% रकम आफैले तिर्नु पर्दछ। त्यस्तै 80देखि 90 हजार आम्दानी हुनेले 60% रकम आफैले तिर्नुपर्ने हुन्छ। थपिएका सुविधाहरू, पहिले दाँत सफा गर्ने मात्र भनिए पनि अब यो नियम अन्तर्गत दाँत भर्ने, नक्कली दाँत हाल्ने र जरैदेखि उपचार गर्ने जस्ता जटिल सेवाहरू पनि थपिएका छन्। एउटा जरुरी सल्लाह, दाँतको डाक्टर कहाँ जानु अघि जहिले पनि सोध्नुहोला कि उनीहरूले यो सरकारी योजना स्वीकार गर्छन् कि गर्दैनन्। व्यस्त जीवनमा यी साना तर महत्त्वपूर्ण कुराहरूले हाम्रो आर्थिक अवस्थामा ठूलो फरक पार्दछ। क्यानाडामा यस्तै नयाँ र सही जानकारीका लागि एलके च्यानललाई सधैँ हेर्दै गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र आफ्ना साथीहरूलाई पनि यो जानकारी सेयर गरिदिनुहोला। हस्त, म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। नमस्ते।